नमस्कार,
म चाहिँ के भन्न चाहन्छु भने एक न एक रूपले विज्ञानले पनि धर्मलाई मानिरहेको हुन्छ। यदा कदा त्यस्तो देखिए तापनि समग्र रूपमा विज्ञानले पनि धर्मलाई मानिरहेको हुन्छ। म तपाईँलाई एउटा छोटो इक्जाम्पल दिउँ यसको लागि। वेद नै फेद हो, वेदबाट विज्ञान बनेको हुन्छ, विज्ञानबाट विकास भएको हुन्छ। विकासको अन्तिम अन्तत्वगत अन्तिममा भनेको विज्ञानको विकासपछि विनाशै हुनु, तर वेद रूपी फेद कहिले पनि विनाश हुँदैन अथवा यो आध्यात्म कहिले पनि अन्त्यमा बाँचेको छ।
आखिर नेपाल कस्तो भूमि हो गुन्जनजी?
नेपाल भनेको एउटा तपोभूमि, ऋषिभूमि, आध्यात्मिकसँग अथवा धर्मसँग आध्यात्मिकसँग जोडिएका चाहिँ हाम्रा नदीहरूका, पर्वतहरूका, यसै गरी विभिन्न पर्वतहरूका नाम पनि हाम्रा चाहिँ धार्मिकसँग सम्बन्धित भएको नेपाल भूमि चाहिँ एक प्रकारको देवभूमि, तीर्थभूमि नेपाल हो।